7 वर्ष पहिला तैँले बिहे गरेर बसेको हो, 6 वर्ष पहिला मैले बिहे गरेर बसेको।
यस्तै हुन् क्या सहरका
ले मेरो लुगा।
छडौलीहरू लैजा।
नमस्ते, म गौथली तपाईहरुको माझमा फेरि आएकी छु। तपाईहरुको सामु चटपटा भिडियो लिएर आएका छौँ हामी। एकदमै माया गरिदिनु होला। रुपेस एन्टरटेनमेन्टलाई लाइक अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। धन्यवाद। यो बुढोले मलाई कति दुःख दिएको होला, यत्रो वर्षदेखि कहाँ गयो होला त। म के गर्नु, संसार खोजिसकेँ, कस्तो अजनबी ठाउँमा आएँ। अब म के गर्नु होला? यो माथिको गाउँमा गएर एकपल्ट सोध्नु पर्यो। यो एक्लै एउटा घर रहेछ, त्यहाँ जानु पर्ला। कहाँ मात्रै खोज्नु होला त? यो बुढोले पनि मलाई साह्रै दुःख दियो। कसलाई ए भाइ, यो के भन्ने गाउँ हो? यो थैबा हो?
यो ठै भयो। हजुर।
ए, तपाईँले यो मान्छेलाई देखाएको छ? हेर्नुहोस् त।
खै अहिले त देखेको छैन त हामीले।
तपाईँले देखाएको छ त? हेर्नु त भाइ।
छैन।
अब कहाँ खोज्नु होला त? ल ल, धन्यवाद है तपाईँहरूलाई। म कहाँ जाउँ होला त? एकछिन थकाइ पनि त्यस्तै लागेको छ, एकछिन बसौँ कि क्या हो? आइएन बाबा, आइएमा, त्यो गर्मी त्यस्तै, डाँडा पाखा। कहाँसम्म खोज्नु होला त म यो मान्छेलाई? गएको पनि कहाँ होला? हे प्रभु, आज मैले त्यसलाई भेटिनँ भने के गर्नु होला? म कति दिनसम्म खोज्दै हिँड्ने? 6 महिना त खोज्दा खोज्दै बितिसक्यो, अरू कति महिना बित्ने होला? जसलाई मैले विश्वास गरेर आफ्नो जिउ ज्यान सुम्पेँ, अब के गर्ने होला? उसलाई मैले भेटिनँ भने घरमा के गर्ने के भन्ने होला नि प्रभु। अहिलेसम्म त आमा बुवाले पनि थाहा पाउनु भएको छैन। थाहा पाउनु भयो भने के होला? झन् ज्वाइँ गाउँमा छ, काम गर्न जानु भएको छ, गाउँतिरै काम छ भनेर भनेको छु। अब म कहाँ खोज्नु होला त? जानु पर्यो, प्यास पनि लागिरहेछ। त्यो घरमा गएर सोध्नु पर्ला, त्यसपछि केही न केही उपाय त निक्लेला नि।
कति खेलिरहेको? भित्र गएर बस। पढ्नु पर्दैन, खेलेको छ खेलेको छ बिहानदेखि।
धुलो उडेको छ। गाउँको घर कस्तो कस्तो। को हुनुहुन्छ बाबु? घरमा को छ बाबा?
मम्मी, मम्मी, बाहिर को आउनु भएको छ?
हजुर, को?
नमस्ते दिदी।
नमस्ते। त्यहाँ नबस्नु, म मुढा ल्याइदिन्छु। हेर्नु यति फोहोर छ, तपाईँ त्यति राम्री मान्छे।
बुढो खोज्दा खोज्दा आफै बुढी भइसकेँ।
यस्तै छ,
बस्नु।
तिर्खा लाग्यो होला है।
अँ दिदी, थोरै पानी ल्याइदिनु न, साह्रै प्यास लागेको छ।
हुन्छ हुन्छ, लिनु। पुग्यो?
साह्रै प्यास लागेको थियो दिदी। अनि दिदी, घरमा चाहिँ बालबच्चा र हजुर मात्रै हो कि क्या?
हजुर। होइन, बुढा पनि हुनुहुन्छ। तपाईँ कहाँ आउनु भएको?
के गर्नु दिदी, बुढा खोज्दा खोज्दा 6 महिना भइसक्यो। बुढो घरबाट हिँडेको लगभग 6 वर्ष जस्तै भइसक्यो।
तपाईँ त देख्दा त सहरको जस्तो देखिन्छ।
अँ दिदी, काठमाडौँ बस्छु, के गर्नु हेर्नु न, आमा बुवासँग बसिरहेको थिएँ। एउटा केटा चट्ट मन परिहाल्यो, बिहे गरेँ। बिहे गरेको त्यस्तै एक हप्ता जति हामी सँगै बस्यौँ होला।
त्यसपछि बुढा हिँडेको अहिलेसम्म फर्केर आएन। अब त अति नै भयो भनेर खोज्न हिँडे। 6 महिना भइसक्यो खोज्न हिँडेको, खोज्दा खोज्दा आफै हराउला जस्तै भइसकेँ म त।
6 महिना कति भयो बिहे भएको?
बिहे भएको त 6 वर्ष जति भयो होला दिदी।
अनि एक हप्ता मात्रै सँगै बसेको?
एक हप्तापछि बुढाले म गाउँ जान्छु अनि छिट्टै आउँछु है भनेर हिँडेको, अहिलेसम्म बुढाको घर पनि देखेको छुइनँ। गाउँ चाहिँ यही गाउँ बताएका थिए र यतैतिर आएकी।
नाम गाउँ सबै थाहा छ त?
अँ, बुढाको नाम त याद छ, तर बुढाको घरको मान्छेको के कसो त्यो चाहिँ केही थाहा छैन दिदी।
बुढाको नाम के हो?
बुढाको नाम मलाई विशाल भन्नुहुन्थ्यो।
विशाल?
हजुर,
विशाल के?
विशाल श्रेष्ठ।
विशाल श्रेष्ठ। अनि यही गाउँको हो?
हजुर। अँ, भन्नु त यही गाउँको भएको थियो, अब होला नि कतैतिर।
तपाईँसँग के प्रमाण छ त विशाल श्रेष्ठ तपाईँको बुढा हो भनेर? खै के छ?
मसँग फोटो छ नि दिदी, बिहे गरेको फोटो छ हामीसँग, त्यतिका दिनसँगै बसेको फोटो। यहाँ हेर्नुहोस् त, छ नि फोटोहरू त छ, सबै छ नि मसँग। तर के
यो तपाईँको बुढा हो?
मेरो बुढा हो दिदी, किन र चिन्नु भएको छ?
यो मेरो बुढा हो।
तपाईँको बुढा? मजाक नगर्नु न दिदी।
मजाक नगर्नु होइन, अहिले मेरो घर भाँड्न आएकी त।
कस्तो आइमाईको बेला।
कस्तो न कस्तो गइहाल यहाँबाट। उठ्छस् कि म यहीँ धुलो पिठो बनाइदिउँ?
ए दिदी, म मेरो बुढा खोज्न आएको, झगडा गर्न आएको होइन कोहीसँग पनि।
त्यो मेरो बुढा हो, अहिले मेरो घर भाँड्न आएकी त।
होइन
गइहाल कि होइन न होइन, म जान्दिनँ।
होइन, तैँले के खोज्यो कि भन् त? तेरी मा तँलाई छोड्छु।
तैँले खोज्या होस्।
तैँले के खोज्यो कि भन्? तैँले के खोज्यो कि भन्? म मेरो बुढा खोज्न आएको, बुढाको बुढी खोज्न आएको होइन।
म टाउको यसले के खोज्या रहेछ?
आइज, आइज त, तँ टाउको फुटाउँछस् मलाई? ल आइज, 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 आइज।
कताबाट आएर यहाँ पर खोज्या
तँलाई त
तैँले खोज्या होस्।
घाँटी काटेर मार्छु आज पक्का।
तैँले यसलाई त म आज मर्दियो मर्दियो।
आइज त,
के खोज्या? के खोज्या? के खोज्या?
तँलाई छोड्छु आज। आइज, आइज त।
साँच्ची हो?
साँच्ची त ल आइज।
साँच्ची हो? गइहाल आफ्नो बाटो लाग्यो। अहिले तेरो लास निस्केला। विचार गर है, विचार गर, मैले भनिदिएको छु।
लास मेरो होइन, अझ तेरो लास निकाल्छु म, देखाउँछु।
खै कसरी निकाल देखा त, खै कसरी निकाल्छ देखा त।
तेरो पहिला खोज्न आएको होइन म, मेरो पहिला खोज्न आएको म।
खोडा प्रमाण लिएर प्रमाण देखिनस् मेरो त्यत्रो छोरा
प्रमाण मोबाइल, तेरो छोराहरू तैसँग राख, मेरो पोइ मसँग लिएर जान्छु, बुझ्यस्?
राणी। अहिले आएर यहाँ सम्पत्ति खोज्न लागेको हो।
सम्पत्ति खोज्न म होइन, तँ आएकी होस् त।
आउने भए आउँथिस् त 7 वर्ष पहिला।
7 वर्ष पहिला तैँले बिहे गरेर बसेको हो, 6 वर्ष पहिला मैले बिहे गरेर बसेको।
यस्तै हुन् क्या
ले मेरो लुगा
सहरका छडौलीहरू। लैजा तेरो कात्रो पनि लैजा, त पनि जा।
पख। तैँले मलाई आज म तेरो गाउँमा आएँ भनेर मलाई हात हालिस् होइन? पख पख, तँलाई देखाउँछु म, तँ शेर्नी भयो कि तँलाई म मेरो पोइलाई सँगै लिएर आएर देखाउँछु तँलाई।
देखाउँछस् तैँले। गइहाल गइहाल, यो समात, यो समात गइहाल। यत्रो गाउँ छ है, देखाइस् तैँले।
पख पख, आइज, फेरि लड्छस्, आइज न, आइज आइज, मेरो ठाउँमा आइज।
जा, धेरै हल्ला नगर, लड्छु। होइन भकी सुनबा भनिन्छ राक्षसनीहरू आएर यस्तो घर भाँड्छन्।
तँलाई म के गर्छु?
आइज भित्र।